मनरेगा अर्थात् सयदिने काम पुनः आरम्भ गर्ने अदालतको आदेश। आगामी अगस्त 1 देखि योजना सुरु गर्न केन्द्रलाई कोलकाता उच्च अदालतको निर्देशन। नमस्कार, म बबिता महादेव, यहाँहरू हेर्नुहुँदैछ आउटलुक दार्जिलिङ। राज्यमा पछिल्लो 3 वर्षदेखि ठप्प रहेको महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी योजना मनरेगा अर्थात् सयदिने काम आगामी अगस्त 1 तारिकदेखि पुनः सुरु गर्न केन्द्र सरकारलाई कोलकाता उच्च अदालतले निर्देशन दिएको छ। हिजो बुधबार मुख्य न्यायाधीश टीएस शिवज्ञानम र न्यायाधीश चैताली च्याटर्जी दासको खण्डपीठले आगामी अगस्त 1 तारिकदेखि राज्यमा यो योजना पुनः सुरु गर्न आदेश दिएको हो। यस योजनामा अनियमितताको आरोप उठेपछि पश्चिम बंगालमा 100 दिने रोजगारको कार्य बितेको लगभग 3 वर्षदेखि स्थगित रहेको छ। अन्तिम पटक वर्ष 2021-22 मा मनरेगा अन्तर्गतको राशि प्रदान गरिएको थियो। केन्द्र सरकारले सूचना अधिकार आरटीआई अन्तर्गत दिएको जवाफमा 63 स्थानहरूमध्ये 31 स्थानमा अनियमितता पाइएकोले योजना अन्तर्गतको कोष रोकिनु परेको हो भनी उल्लेख गरेको थियो। राज्यमा अब नयाँ रूपमा यो योजना आरम्भ गर्नुपर्ने बताउँदै उच्च अदालतले स्पष्टसँग भनेका छन्, भ्रष्टाचार रोक्न केन्द्रले आवश्यक शर्त लगाउन र निगरानी राख्न सक्छ, तर योजनालाई अनिश्चितकालको निम्ति बन्द गर्नु सक्दैन। यद्यपि केही क्षेत्रमा भएका अनियमितताको अनुसन्धान अझै जारी राख्न सक्ने पनि अदालतद्वारा बताइएको छ। राज्यका नागरिकहरूलाई यस योजनाको सेवा उपलब्ध होस् भनेर विशेष ध्यान दिन उच्च अदालतले राज्य सरकारलाई पनि निर्देश दिएको छ। 100 दिने काम सम्बन्धी उच्च अदालतको फैसलालाई स्वागत जनाउँदै मुख्यमन्त्री ममता ब्यानर्जीले 4 वर्षदेखि योजनाको राशि केन्द्रले नदिएकोले राज्य सरकार आफैले भुक्तान गरेको र केन्द्रले त्यो पैसा फिर्ता दिनुपर्छ भनी बताएकी छन्। स्मरण रहोस्, महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी योजना मनरेगा अर्थात् 100 दिने काम केन्द्र सरकारको एक सामाजिक योजना पनि हो, जुन अधिनियम वर्ष 2006 देखि लागू रहेको छ, जसको उद्देश्य हो गरिबी उन्मूलन, रोजगार र आर्थिक क्षेत्रमा महिलाहरूको भागीदारिता अनि ग्रामीण क्षेत्रको विकास। यस योजना अन्तर्गत केन्द्र सरकारको लक्ष्य ग्रामीण परिवारलाई एक वित्तीय वर्षमा कमसेकम 100 दिनको रोजगार सुनिश्चित गर्नु हो। बंगालमा व्यापक अनियमितता देखा परेको आरोपसहित केन्द्रले योजनाको राशि रोकिदिएको हुनाले लगभग 3 वर्षदेखि यो योजना बंगालमा ठप्प रहेको थियो, जुन योजनालाई आगामी अगस्त 1 तारिकदेखि पुनः सुरु गर्न केन्द्र सरकारलाई कोलकाता उच्च अदालतले निर्देशन दिएको छ।